हामी चाहिँ अहिले हाम्रो जन्मभूमि सामाजिक संस्थाको 61औँ कार्यक्रमको लागि चाहिँ सिन्धुपाल्चोक जिल्लाको झ्याडी भन्ने ठाउँमा जाँदैछौँ। हामी यो कच्ची बाटोमा जाँदैछौँ। हाम्रो ड्राइभर हुनुहुन्छ राई सर। राई सरले चलाइरहनु भएको छ। कस्तो भइरहेछ सर यात्रा?
यात्रा नयाँ छ र सम्भवतः रमाइलो हुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु।
है।
सबैजना दर्शकवृन्दहरूले मनोरञ्जन लिइदिनु होला यो भिडियोमा। जे जस्तो देखिन्छ मिठो कमेन्ट पनि छोडिदिनु होला है त साथीहरू।
र यो अलिकति दुर्गम ठाउँ नै छ। यो झ्याडी भनेपछि माझी बस्तीहरू भएको ठाउँ छ, जहाँ गरिबीको रेखा मुनि रहेका बालबालिकाहरू छन्। ती बालबालिकाहरूको शिक्षाको गुणस्तरलाई अझै केही टेवा पुर्याउन सकिन्छ कि भनेर हामी अहिले लागिरहेको छौँ। यो बाटो कच्ची बाटो छ, जिगज्याग छ, तर पनि हामीलाई मनमा आनन्द लागिरहेको छ, सेवा गर्नु पाएको छौँ।
बिल्कुल।
त्यसैले हामी अगाडि बढिरहेको छौँ।
एकदम।
तर यहाँ ट्राफिक नियमको पालना गरेको छैन हाम्रो राई सरले, हेलमेट लगाएको छैन।
एकदम सँगले। यो अलि बिस्तारै कुदाउनु पर्ने भएर हेलमेट नचाहिने भन्ने जानकारी आयो।
केही छैन भएर नलगाएको। ए
तर हजुरहरूले हेलमेट लिन नचुक्नु होला, कुदाइदिनु होला।
ल ठिक छ। दर्शकवृन्द, अहिले हामी यो नमुना बस्तीमा आइपुगेको छौँ। नम्बर 13 को यो अन्तिम बस्ती नै हो।
30-40 डिग्रीको छ।
यो बाटोबाट हामी जाँदैछौँ, झाडी भन्ने ठाउँमा जाँदैछौँ। बाटो यही भनेको हुनाले हामी अगाडि बढिरहेको छौँ।
सैनिक इलाका।
गर्मी नि त्यत्तिकै बढिरहेछ, जति जति तल आयो त्यति त्यति गर्मी बढिरहेको छ दर्शकवृन्द। बिल्कुल बिल्कुल होइन। ठिक छ। यहाँ जति तल गयो त्यति मुनि बाटो पनि अलि झिकझ्याक छ अनि गर्मी पनि बढिरहेको छ, हामी देख्न सक्दछौँ।
बिल्कुल तातो पनि त्यतिकै रहेछ। बिल्कुल।
नौलो ठाउँ, अनौठो बाटो
नमस्ते दर्शकवृन्द, यो हाम्रो जन्मभूमि सामाजिक संस्थाको 61औँ कार्यक्रममा हाम्रो यहाँ सरहरू हुनुहुन्छ, यहाँ हाम्रो पत्रकार साथी
हुनुहुन्छ।
सागर श्रेष्ठ हुनुहुन्छ, यहाँ नारायण श्रेष्ठ हाम्रो टोली जन्मभूमिको।
ल के छ त, खाना खानु हो? अनि छोरी हेरेर आएपछि छोरीलाई अँगालो हाल्नु पर्दैन?
अहिले मेरो छोरीले मलाई त हेला गरे।
खत्तमै बनायो नि।
58 सालबाट आज
नमस्कार बाबु, बिस्तारै है लड्ला। नमस्कार नमस्कार। ल बिस्तारै बिस्तारै आउनु होला। हाम्रो जन्मभूमिको सामाजिक सेवा गर्नलाई त्यति सजिलो छैन।
गाह्रो छ।
भिर पाखा पँधेरो बारी कहाँ कहाँ। ल ठिक छ, हामी यहाँ आइपुग्यौँ। के हो मजाले बसिरहेको छ नि? लास्टै गाह्रो है। आमामा गाला कस्तो रातो भएको हो,
म
हेर्नु त गालै रातो भएछ। है
पुरानो गीत गाउनु न, पहिला पहिलाको।
ल त ल एउटा गीत जाओस्।
मान्छेको के राम्रो होला, भाइसित हिँडेर म बिराउँदिन।
हाम्रो बानी एकदम राम्रो छ। ल धेरै खुसी लाग्यो। भेट भएको दिन दुई चार गिलास नखाइ त नहिँड।
र यस कार्यक्रमको प्रमुख अतिथि चौतारा पाँचौगढी नगरपालिका वार्ड नम्बर 13 को आदरणीय सामाजिक व्यक्तित्व तथा वार्ड नम्बर 13 को वडा सदस्य आदरणीय दाई श्री धनबहादुर श्रेष्ठज्यू र हाम्रो यसै स्कुलको प्र श्री बलबहादुर माथि, जो स्कुलको प्र मात्रै नभएर एउटा सिङ्गो समाजको एउटा सामाजिक कर्ता पनि, सोसल कर्ता पनि हुनुहुन्छ। उहाँ लगायत यहाँ।
तह तहमा रहेर हामीले नै गर्नुपर्छ, हामीले नै आजैबाट सुरु गर्नुपर्छ भनेर लागि परिरहनु भएको आदरणीय सर मिसहरू र अतिथिमा एनएफपिजी नेपालको केन्द्रीय अध्यक्ष श्री सागर सरज्यू र यस कार्यक्रमलाई आफ्नो समयको बावजुद पनि मध्यनजर राख्दै यस कार्यक्रममा सरिक हुनुभएको आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइ र मेरा प्यारा भाइ बहिनीहरूमा सम्पूर्णमा मेरो नमस्कार। विगतकै दिनमा गणेश प्राविमा गएर आफ्नो जन्मदिन मनाउनु भएको छ आदरणीय दिदीले। हो, हामीले जन्मदिनमा एउटा केही पनि नसके पनि भाइ बहिनीहरूलाई शैक्षिक सामग्री दिउँ अथवा एउटा बिरुवा रोपौँ, त्यो हो जन्मदिन भनेको। हामीले थप्दै सबल पक्षहरूलाई थप्दै जाने हो, हामीले अनाहकमा फजुल खर्च गरेर जानुहुन्न भन्ने कुरालाई मध्यनजर राखेर मध्य सन्देश दिएर उहाँले यो मनाउँदै आउनु भएको थियो नि। विगतका दिनमा चौसागढी 13को गणेश प्रावि मनाउनु भएको थियो भने अहिले हाम्रो इन्द्रावती गाउँपालिका 10को श्री सूर्योदय आबीमा आमा बुवा समक्ष, भाइ बहिनी समक्षमा ती धेरै शैक्षिक सामग्री ल्याएर आफ्नो जन्मदिन मनाउँदै हुनुहुन्छ। वास्तवमा हामीले सिक्नुपर्ने कुरा यो छ कि हामीले जन्मदिन मनाउँदाखेरि अनाहकमा फर्जुल खर्च गरेर होइन, त्यसै गरेर मनाउँ भन्ने सन्देश हामीले यहाँबाट पाउन सक्छौँ। र यस कार्यक्रमलाई आगामी दिनहरू पनि यस कार्यक्रम निरन्तर रूपमा यस स्कुलमा र विभिन्न ठाउँ तह तहमा चाहिँ।
ल यता तिमी बस्ने कहाँ हो त्यता जाने। ल अब मैले बाबु नानीहरूलाई 1 क्लासको बाबु नानीहरूलाई अनुरोध गरेँ है, 1 to 1 लिने है। ल अब यो सबै सकौँ। ल ल एलकेजी गरेँ है। अब म्याम तपाईँ साइडमा दिन्न दाइले दिन्न। मैले सचिवज्यूलाई अगाडि जान अनुरोध गरेँ, अनुज दाई र राई कान्छा सर, लक्ष्मी श्रेष्ठज्यू, निशा चामलिङज्यूलाई पालैसँग कपी वितरणमा सहभागिताको लागि मैले अनुरोध गर्दछु। र लिइसकेको बालबालिकाहरूलाई अलिकति सहजसँग राखिदिन हुन अनुरोध गर्दछु सानो बालबालिकाहरूलाई। मैले सचिवज्यूलाई अगाडि त्यो फोल्ड गरेर यस्तो अगाडिबाट राम्रो कता ए ल ठिक उहाँहरूलाई चाहिँ सहजीकरण गरिदिनु हुन अनुरोध गर्दछु। बालबालिकाहरूलाई साइडमा लगिदिनु होला। यहाँ अभिभावकज्यूहरू पनि राम्रो उपस्थित छ। अघि नै सागर सरले भन्नुभयो जस्तै एकदमै माहौल उल्लासमय छ र त्यो वातावरण गर्न पाउँदा हामी एकदम हर्षित छौँ। ल एलकेजीको है त। ल अब एलकेजी अगाडि आउने। ए लक्ष्मी आउन मैले त्यो कपी अर्कोपट्टि फर्काउनु एकचोटि हेरौँ। ल ठिक छ। अब यहाँ एउटा दिनु होला, दुईजना बच्चालाई दिनु होला। ल अर्को 1 to 1 है, म्याम अलिक साइडमा बसिदिनु पऱ्यो। म यता जान्छु। ताली बजाउनु ताली। ल अब कसको एलकेजी हो? ल एलकेजी हो, लिएर अलिक बाहिर सजिलो गर्नु पऱ्यो है। बस्ने ठाउँ छ भने बस्नु, नभए सजिलो गर्नु। ल मैले सागर सरलाई यता आउन अनुरोध गरेँ, राइगन सरलाई त खिचिदिनु होला। सागर सर यता आइदिनु होला स्टेजमा। केही भन्नु दिनुहुन्छ?
यता हेरेर ल भयो, यता हेरेर।
मैले अनुज दाईलाई नै अगाडि बढाएँ। अनुज दाई कपी वितरणको लागि आइदिनु होला। अनुज दाईलाई अगाडि बढाउनु पऱ्यो। ल
भित्र आएर हुन्छ, भित्र राख्ने ल। अहिले बोक्ने टक्क फोटो खिच्नुपर्छ।
ल है, नाम के हो? नाम के हो? रचना के हो? हो, कति क्लासमा पढ्छौ? हो, राम्रोसँग पढ है। ल है, ज्ञानी बन्ने है। 1 क्लास कतिसम्म सक्यो? ल अब 2 क्लास है। अब एकजना लाइन लगाएर बस्ने है। 2 क्लास पछि कति आउँछ?
ल अब पालो को हो?
3 हो। तिमी कति क्लासमा पढ्छौ? कति कति भने? हो। ए अहिले कति सक्यो? 2 सकिएको, 3 सकिएको? अब 3 क्लासको ल अगाडि आउनु ल, लाइन लागेर आउनु ल।
ल श्री
3 क्लासको है ल।
ल क्ल्याप खै क्ल्याप क्ल्याप Clap.
Welcome. राम्रो पढ्ने ल, झगडा नगर्ने, राम्रो पढ्ने है, राम्रो लेख्ने। यो पुरा कलर राखिदिएको भोलि पर्सि हेर्नुहुन्छ है। बिस्तारै अब साइडमा बस्ने, अझै बाँकी केक खानु त बाँकी नै छ है, जाने होइन, कपी लिएर जाने होइन है। अझै बर्थडे मनाएर हामी। अनि यो जन्मभूमि भन्ने सामाजिक संस्था छ नि, देख्यौ नि है, यसले कपी वितरण गरेको छ। यो पैसा दिनु पर्दैन, सित्तैमा दिएको हो। कस्तो लागिरहेछ तिमीलाई ल भनिदेऊ त्यति भनिदेऊ न, कस्तो लागिरहेछ?
रमाइलो लागेको छ कि खुसी लागेको छ कि?
राम्रो लागेको छ। अझ धेरै यस्तो बालबालिकाहरूलाई हामीले कपी वितरण गरौँ कि के वितरण गरौँ ल भनिदेऊ त।
एकदम धेरै विशेष गरेर है।
हो कपी अनि किताब त सरकारले दिन्छ होइन, अनि हामीले वितरण गर्नै परेन, हामीले अब झोला चाहिँ गर्छौँ होइन।
के चाहियो जस्तो लाग्छ? के चाहियो, के दिने जस्तो लाग्छ?
ल अब के यहाँ हामीलाई नपुगेको केही छ जस्तो त लागेन मलाई। एकदम स्मार्ट विद्यार्थीहरू, एकदम अनुशासित होइन, एकदम एकदम खुसी। प्रधान अध्यापक हेड सर ल 5 5 5को बस्नु है।
आऊ खै खै क्ल्याप खै बच्चा लडिन्छ तल आऊ।
क्ल्याप हान्नु पऱ्यो ल, हान्नु त ल, ड्याङ ड्याङ। खै बजाउनु
खै खै
राम्रोसँग लेख्ने। आदरणीय संस्थाको अध्यक्षज्यूलाई म अनुरोध गर्छु, ताली बजाइदिनु होला ल। यो चाहिँ बाँकी रहेका विद्यार्थी र नपुग्नु भएकोमा यहाँले परिपूर्ण गरिदिनु होला, आभार व्यक्त गर्न चाहन्छु।
माला लगाऊ।
ज्यूले एकदम दुःख गरेर यो व्यवस्थापन समितिले जुन दुबोको माला, नेचुरल माला उनीहरू तयार गरेको रहेछ। यो
यो
ल नामको बर्थडेवालाहरू त त्यहाँ रहनुभएका बालबालिका हातमा पनि मैले केही फुलका गुच्छा र माला देखेको छु। बर्थडेवाला आदरणीय गीता म्यामलाई लगाइदिनु हुन मैले अनुरोध गर्दै बालबालिकाहरूको हातमा यो रहेको बुकी, यो माला पनि अध्यक्षज्यूलाई लगाइदिनु हुन अनुरोध गर्दछु। हो ल आउनु त अगाडि।
मिसलाई पहिला माला लाऊ, मिसलाई के अरे माला लाउने जो जोसँग छ।
अनि लगाइदिए नि हुन्छ। ल
नमस्ते गरेर जाने खै, नमस्ते गरेर पर्छ नि त त्यहाँ।
कपी छुट्ला है, कपी
खै ल खै क्ल्याप गर्ने खै, अरू आउनेले क्ल्याप गर्नु परेन। हातमा ल्याऊ। गुड गुड गुड। लाऊ अरू कसको छ? लाऊ।
भित्र अर्को छ नि, अर्को
खै खै ल्याऊ, हातमा मिलेर देऊ। खै नीचे आउन। देऊ। खै ताली खै
लगाइदिने नि है।
टिका लगाइदिनु अनि अझ टिका होइन। ए हेर त मैले पनि टिका लगाएको छैन नि।
हाम्रो समाजमा जहिल्यै पनि विविध ढङ्गबाट सामाजिक क्रियाकलापहरू गर्दा फरक फरक दृष्टिकोणले खर्चिलो र भड्किलो सिस्टमको एउटा गर्ने परम्परा चलन थियो। आज साँच्चै नै यो हाम्रो जन्मभूमि सामाजिक संस्थाले का सबै पदाधिकारीज्यूहरूले आफ्नो जन्मदिनको दिन जहिल्यै पनि एउटा न एउटा नयाँ काम गर्दै 61औँ दिन 61औँ पटकको बेलामा यस सूर्योदयमा जाने हाम्रा बालबालिकाहरूलाई स्टेसनरी कपी हातमा दिँदै आफ्नो जन्मदिवस पनि मनाउने, समाजमा रहेका दाजुभाइ दिदीबहिनीहरूसँग घुलमिल पनि गर्ने र सबै क्रियाकलापमा अगाडि बढाउँ भन्ने एउटा भावनाका साथ यहाँ आइपुग्नुभयो। हामी सूर्योदयमा अलि अगाडिदेखि चिन्जान भेटघाट बसेको थियो, तर हाम्रो किरणजीसँग त्यति मैले देखा दिएको आउँदैन छन्, तर पनि कता कता उहाँले चाहिँ मसँग अस्ति अन the spot चाहिँ फोनमा सम्पर्क म यहाँ भनेर चिन्जान आकाङ्क्षा हुन्छ। सामाजिक संस्था भनिसकेपछि अलिकता डलरमा पैसा खेती गर्ने, यसबाट केही न केही अरू लाभांश लिएर अगाडि के हाम्रो अगाडि देखेको भन्ने खालको मान्छेको मानसिक रूपमा भ्रम भएको हुनाले म यसलाई चाहिँ यहीँबाट के भन्न चाहन्छु भन्दाखेरि यस्तो भ्रमबाट हामी मुक्त हुनुपर्छ। अघि नै हाम्रो
तेस्रोचोटि आइसकेको छु र मलाई यो जन्मभूमि सामाजिक संस्थाका अध्यक्ष गीता म्यामले हाम्रो यो विद्यालयमा कतिजना बालबालिकाहरू हुनुहुन्छ भनेर मलाई अस्ति समन्वय गर्नुभएको थियो।
यता।
मैले हाम्रो यस विद्यालयको बलबहादुर सरलाई कन्ट्याक्ट गर्नको लागि मैले उहाँको मोबाइल नम्बर दिएको थिएँ र उहाँहरूबिच संवाद गर्नुभयो र यो आज जो गीता श्रेष्ठको जन्मदिनको अवसरमा आज यहाँ कार्यक्रम गर्ने भन्ने जुन यो 61औँ कार्यक्रम यो इन्द्रावती गाउँपालिका वडा नम्बर 10 को यो सूर्योदय माध्यम आधारभूत विद्यालयमा यो कार्यक्रम भइरहेको छ। मलाई लाग्छ हामीले यस्ता कार्यक्रमहरू जो यो 3 वर्षको दौरानमा हाम्रो सामाजिक संस्थाले 61औँ कार्यक्रम गरिसकेको अवस्था छ। हाम्रो सरहरूले भनिसक्नु भएको छ, यो संस्थाले अनाथ बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक, होइन, दुःख अप्ठ्यारोमा परेका, दुर्घटनामा परेका, एकदम दूरदराजका ठाउँमा गएर चाहिँ सहयोग गर्दै आएको कुरो तपाईँहरूले थाहा पाइसक्नु भएको छ।
रहेको प्रज्यू, विभिन्न सञ्चालक समिति, हाम्रो जन्मभूमिका आजीवन मानर्थ र जन्मभूमिको टिम सम्पूर्णलाई आफ्नो ठाउँ उहाँदेखि लिएर यस्तो दुर्गम ठाउँमा यति अप्ठ्यारो यात्रा गरेर यो ठाउँसम्म आउनुभयो र हाम्रो यसै विद्यालयका अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू र यसै विद्यालयमा अध्ययनरत भाइ बहिनीज्यूहरू लगायत सबैमा म व्यक्तिगत र संस्थाको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। हो साँच्चै हामीले एउटा जन्मदिनको अवसरमा चाहिँ ठुलो ठुलो होटेलमा गएर भोज गर्ने कार्यक्रमहरू सबैले गर्छौँ, तर हामीले एउटा सानो प्रयास गर्यौँ भने सफल हुन्छौँ भनेर हामीले सुरुवात गरेका छौँ। हामीले धेरै ठुलो काम गर्न नसके पनि एउटा बच्चाको हातमा एक दर्जन कपी मात्रै दिएर भए पनि एउटा वृद्ध आश्रममा बुढाबुढीलाई एक छाक भोजन खुवाएर हुन्छ कि जसरी हुन्छ एउटा सामाजिक सेवा गर्ने भावनाले चाहिँ हामीले अघि बढ्नुपर्छ भन्ने सोचले हामी अघि बढिरहेका छौँ। यस्तै कामहरू गर्दै हामीले 77 सालदेखि आजसम्म आउँदा दुर्घटना पीडित, क्यान्सर पीडित, मृगौला, हरेक रोगहरूबाट पीडित यही सिन्धुपाल्चोक जिल्लामा पनि हामीले धेरैवटालाई सहयोग गरेर जीवन कसैलाई बचाएका छौँ भने कसैलाई सहयोग गर्दा उहाँहरूले आफ्नो ज्यान गुमाउनु भएको छ। त्यसै गरी यो ठाउँसम्म आज हामीले धेरै त सहयोग गर्न सकेनौँ होइन, एउटा सानो मायाको चिनो भनेर स्वीकार दिनुहुनेछ। कुनै पनि यो इन्द्रावती गाउँपालिका 10 लगायत पारी झोलङ रातमाटे टोलमा कुनै पनि तपाईँहरूको छरछिमेकमा कसैको छोराछोरी नभएर बुढाबुढी बाबुआमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एक छाक खानको लागि र एक सरो लुगा लगाउनको लागि जसलाई चाहिँ एकदमै असहज भइरहेको छ, कसैको बालबालिका आमा बुवा हुनुहुन्न, उहाँहरूको लागि चाहिँ सरकारी विद्यालयमा अध्ययन गराउन पनि एकदमै कठिन अवस्था छ।
त्यस्तो तपाईहरुले देख्नुभएको छरछिमेक आफ्नो टोलमा कोही देख्नुभयो भने जन्मभूमिलाई सम्झन सक्नुहुनेछ।
यस्तो गर्नु मिल्छ, यस्तो यस्तै राख्नु मिल्छ, यस्तै राख्नु ल कति।
ल सबैले हात हल्लाउँ त ल।
ल त ल त thank you भन ल। Thank you भन्ने सर।